गाइस बिहानै उठ्यो होइन, कुल बक्सको झोला बोक्यो होइन, कुल बक्स बोक्यो होइन, हिँडिदियो। के गर्नु त होइन, प्राविधिक भएपछि लास्टै दुःख रहेछ। सरी यार, के अरे होइन, यस्तै हो होइन, ठिक छ। खोप हाल्न गएको बिहान कति बज्यो अहिले भनेपछि 7 बज्न लाग्यो होइन। अब म आज चाहिँ त्यहाँ माथि डाँडामा जान्छु खोप हाल्न। गाउँ ठुलो छ होइन, त्यहाँ चाहिँ अब खोप लाउन पर्ने छ गाई भैँसीहरूलाई, खोप लाएर आउने हो होइन। बिहान 6 बजे हेर्नु त निन्द्रा नै पुरा भएको हुन्न, के गर्नु, आफ्नो कर्तव्य पुरा गर्न पर्यो, पशुवस्तुहरूलाई बचाउन पर्यो होइन। पशुवस्तुहरूको जे भने पनि होइन हामी नै हो होइन, हस्पिटल डक्टर जे भने पनि हामी नै हो होइन। उनीहरूको जीवन सुरक्षाको लागि होइन, स्वास्थ्य सुरक्षाको लागि खोप लाउन पर्ने होइन। के गर्नु त है, पशु प्राविधिक भएपछि दुःख छ। कहिलेकाहीँ गोरुको लात्ती खाइन्छ होइन, कहिलेकाहीँ गाई भैँसीको कति खाइन्छ, गोबर छापिएको हुन्छ, हिलो उस्तै हुन्छ होइन। लास्ट तनाव छ गाइज होइन, मजा आउनेवाला छ। आज चाहिँ भ्लग्स बनाउन गइरहेको छु। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला है। बाटो पनि अरे वाह, के यस्तो बाटो यार, यस्तो छ होइन। अस्तिको भिडियोमा कहाँ हो सर भन्नुभएको थियो, कुन ठाउँ हो भनेर कमेन्ट आएको थियो। सो गाइज म भन्नेवाला छु, म चाहिँ पाल्पा जिल्ला है, पाल्पा जिल्ला बैनासकाली गाउँपालिकामा छु। यहाँ वडा नम्बर 4 खनिछापमा खोप चलिरहेको छ अहिले। एक्लै छु म, छापमा एकजना साथीलाई भनेको छु यसो खोप लाउन पऱ्यो भनेर, दुईजना मिलेर कति हुने हो लाउने हो होइन। दिउँसो घामले सकिँदैन, घामले यस्तो पोल्छ कि यस्तो पोल्छ कि होइन। के गर्नु, फागुन माघ फागुनतिरै लगाउनु पर्ने एफएमडीको खोप चैतमा आउँछ होइन। झन् वैशाख लाग्यो भने त झन् बिहानैबाट सकिन्न होइन, त्यही भएर नै छिटो छिटो भ्याउने, इक्जामहरू पनि आइरहेछ गाइज होइन, गर्नु गाह्रो छ। यस्तै हो हामी पशु प्राविधिक है, सबैलाई यस्तै दुःख हुन्छ, गाह्रो छ गाइज है। अफरोड 220 होइन, कस्तो छ तान्छ होइन, पिकअपको चाहिँ राजा हो के कुरी, यस्तो बाटो छ होइन। मैले पहिला पहिला आरटिआर लगेको थिएँ, आरटिआरभन्दा पनि यसमा चाहिँ पर्फर्मेन्स एकदम बवाल लाग्यो होइन। पल्सर होइन एकदम बवाल छ क्या। अब उकालो ओह्रालो केही दुःख मान्दैन जान होइन, जति गरे पनि होइन दुई गियरमै उल्टिदिन्छ होइन। के गर्नु, ठिक छ होइन। मलाई एकदम साथ पनि दिएको छ यो बाइकले होइन, मलाई एकदम माया गरेको छ, म त्यही भएर यसलाई पनि माया गर्छु होइन। आस माया गरेको छ कि काहीँ कतै केही ढोका सोका भन्ने अह, मलाई आरटिआर त कति दुःख दिएको पनि थियो बिचबिचमा होइन, दुःख दिन्थ्यो, बनाउनु पर्थ्यो होइन, त्यो न कन्डिसनमै थिएन के, त्यस्तो भएर मैले बेचिदिएँ गाइज होइन। अनि यो 220 लिएको क्या मजा आइरहेको क्या। अहिले मैले लिएकै एक वर्ष भइसक्यो, तर पनि म देश थुप्रै कुना काप्चामा हिँडिसक्यो होला होइन। सुर्खेत, धनगढी, विराटनगर, ओखलढुङ्गा, काठमाडौँ, बुटोल, पोखरा, वा सबै ठाउँ गइसक्यो क्या यो बाइक लिएर म। तैपनि बवाल पर्फर्मेन्स दिएको छ, माइलेज होइन, pickup, power A to Z all in one छ यार यो बाइक होइन। त्यही भएर होइन नो कमेन्ट 220मा होइन, पुरानो मोडलको 220 भए पनि होइन पिकअप चाहिँ बवाल दिन्छ होइन। नयाँ मोडलको 220 किन्नलाई त अब के गर्नु, त्यही हो, गाह्रो छ होइन। बाउको कमाइ हुनुपर्छ, सम्पत्ति हुनुपर्छ होइन, बाजेको सम्पत्ति हुनुपर्छ। सो गाइज केही पनि छैन, अब आफैले कमाएर चढ्ने हो होइन, जे गरे पनि आफैले कमाउने हो, आफैले मोज गर्ने हो, आफैले मस्ती गर्ने हो भन्नेमा लाग्छ होइन। सो गाइज मैले त्यही भएर महँगो महँगो कुराहरू चिजहरू मैले घरबाट परिवारबाट कुनै कुरा पनि माग्दिनँ, किनभने मेरो घर परिवारको क्षमता पनि छैन होइन। त्यही हो, सबै आफ्नो कमाइले हो होइन। त्यही हो गाइज होइन। गाह्रो छ यार बाटो, यस्तो अफरोड चाहिँ बबाल हो कि होइन, यस्तो बबाल तरिका तानिदिन्छ यार, के भन्नु अब।
भैँसीहरूलाई खोप। प्रदीप सर र म आएको थिएँ नि त्यो बाटो नाप्न। त्यो त पहिले नापेको होइन र अहिले काम। नवीन सर होइन क्या, प्रदीप सर, बालुङ्गाको प्रदीप सर र म आएर नापेको है एकचोटि।
यो होइन,
यही हो क्या, यहाँबाट तल त्यो लिएर म गएको थिएँ क्या फिता।
उहाँ
अँ के हो के हो, यो बाटो पनि उहाँले नाप्नु भयो, पछि आएर नवीन सरले नाप्नु भयो होला क्या। फेरि गाई भैँसी हजुर तलतिर जम्मै भ्याएको होइन, माथितिर खोप पुगेको थिएन, फेरि पालिका गएर ल्याएको।
आजदेखि सुरु हो सर।
अनि तलतिर पहिला ल्याएको खोपहरू सबै तलतिर भ्याइयो। यो गाउँ पनि किन छोड्ने, सबै गाउँ लगाइसक्यो होइन। खोरेतको हजुर भैँसी पाडाबाडी ठिक भन्दा नि यो पशुहरूलाई, पशुको स्वास्थ्य सुरक्षाको लागि भनौँ न, नआओस् रोग भनेर हो कि।
योभन्दा पहिला चाहिँ एउटा खोप लगाउनु भएको थियो है।
अँ
पोहोर के त्यसको त्यो के अरे त्यो सुई लगाएको ठाउँमा यत्रो यत्रो ऊ भएको थियो, ज्वरो पनि आउने,
त्यो कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ कि छाला र बिचको उसमा पऱ्यो भने त्यो दुइटैमा हाल्न मिल्छ खोप फेरि होइन, इन्टरमस्कुलर एसिड दुइटैमा हाल्न मिल्छ। त्यो यहाँतिर सबैमा त देखिएन होइन, कुनै कुनैमा देखिएको थियो कि।
कुनै कुनै त्यो गोरुको त्यो ज्वरो आएर केही नहिँड्ने, नखाने, कुरो नखाने।
अँ त्यस्तो पनि भयो है।
हाम्रो त एउटा भैँसी थियो, त्यसको कति दिन यहाँ डल्लो परेर बस्यो।
साइड इफेक्ट त खासै त्यस्तो थिएन, तलतिर त फेरि त्यो समस्या पनि धेरै आएको थिएन। मल्याङ सेरातिर लगाएको, खान्जातिर जम्मै लगाएको हो, तलतिर त खासै त्यस्तो आएन। यहाँ चाहिँ मैले आगै सुनेँ, जम्मा आएको थिएन। यहाँ त गोविन्द त्यहीँ खान होइन।
मैले अरू अरूलाई पनि सोधेँ होइन, उहाँहरूले पनि हो हाम्रो पनि गोरु यस्तो भएको उस्तो भएको डल्लो परेछ भनेको।
ए अँ काहीँ काहीँ कतै त्यस्तो सुनिएको थियो कि होइन। अब खोप हो होइन, अब कहिलेकाहीँ त्यस्तो हुन्छ, तर त्यसले ठुलो समस्या चाहिँ पार्दैन। र गाई भैँसीहरूलाई त्यो रोगहरू नआओस् भनेर चाहिँ एकदम सरकारले होइन दिएको बेला हामीले हाम्रो लाउने कर्तव्य हो होइन, हामीले लाउनुपर्छ होइन, किनभने अब पशुको स्वास्थ्य सुरक्षाको लागि भनेर। अब कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, धेरै ठाउँ त्यस्तो भएको थियो, एकै ठाउँ होइन। तलतिर मल्याङमा जम्मा एउटा भैँसीलाई यहाँ डल्ला पऱ्यो भन्ने खबर आएको थियो, म गएर उपचार गरेको।